यहीँबाट पखाल्ने हो?
मिल्छ होला हौ, सबै
ल। हामी लाइनमा छौँ होइन। हाम्रो चाहिँ पूजा सक्यो, अब चाहिँ हामी माथि जान्छौँ। अनि फेरि अब माताको आमा माथि, अब चाहिँ हामी माथि आमाको दर्शन गर्न जाँदैछौँ। खुलिसकेको छ। यो चाहिँ सब हामी चिया पिएर अनि फेरि महादेवको दर्शन गर्न जान बाँकी नै छ है। आज त हामी त व्रत बसे जस्तै भयो है।
ठिक छ, शिवजीको।
Hello everyone, welcome back to our channel. आशा छ हजुर सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम फिट एन्ड फाइन छौँ। हजुर सबैजनालाई ह्याप्पी शिवरात्रि। आज शिवरात्रिको दिन अनि आज चाहिँ हामी दक्षिणकाली जाँदैछौँ, म र मेरो हस्बेन्ड, किनभने अब हामी जाने दिन आउँदैछ नि त, दुबई आउने दिन आउँदैछ। अनि त्यही भएर चाहिँ हामी अब दक्षिणकाली गएको थिएनौँ, अनि हामी दुईजना चाहिँ जाँदैछौँ। शिवरात्रिको दिन परेको छ, अब पछि फेरि टाइम हुँदैन भनेर आज त्यही भएर हामी जाँदैछौँ। अनि हजुरहरूलाई पनि सँगै लिएर जान्छौँ है त। पछाडि हरन लागिरहेको छ। हामी चाहिँ जाँदैछौँ दक्षिणकाली माताको दर्शन। यस्तो छ। खै कता हो थाहा छैन, म त गएको थिएँ। यस्तो छ बाटो। मेरो साउन्ड हजुरहरूले सुन्नुहुन्छ कि नै थाहा छैन, तर बनाइदिइरहेको छौँ हामीले। यो चाहिँ चोभारको डाँडो हो रे। अझै असार साउनमा भए कति हरियाली हुन्थ्यो होला क्या लु। कस्तो राम्रो गुम्बा आएछ यहाँ। यो बाटो चाहिँ गुम्बा जान्छ, त्यो गुम्बा।
1 hour later.
यो चाहिँ मन्दिरमा आइसकेको छौँ। मास्क हेर न, कसरी लगायो।
ब्रेक भइसक्यो क्या?
अँ हो जस्तो लाग्यो, पूजा चल्दैछ, ठ्याक्कै भएछ।
पूजा टाइम भयो।
यहाँ लाइन बसिरहनु भएको छ, ठ्याक्कै भित्र पूजा गर्ने टाइम भयो अरे।
तपाईँ आउने रहेछ नि त।
अँ
हामी त
1 hour later.
हामी लाइनमा छौँ होइन। त्यहाँ कस्तो मजाले सेतो परिवार देखिरहेछ यहाँ। पूजा चलिरहेछ अहिले त्यहाँ, त्यही भएर नित्य पूजा। अनि यहाँ चाहिँ भर्खरै न्युली म्यारिड कपल। अब चाहिँ ढोका खुल्छ होला। अब चाहिँ हामी हजुरहरूलाई यता मन्दिर दर्शन गरेर देखाउँछौँ।
A few minutes later.
हाम्रो चाहिँ पूजा सक्यो, अब चाहिँ हामी माथि जान्छौँ। अनि फेरि अब माताको आमा माथि हुनुहुन्छ नि त, अनि उहाँ दर्शन गर्न जान्छौँ अब। मेरो हस्बेन्ड।
अहिले पो भिड बढ्न थाल्यो है।
अँ
अहिले भिड बढ्न थाल्यो हौ बिस्तारै।
अहिले त कति धेरै मान्छेहरू, अघि पनि थियो, हामी बस्यौँ होइन, कति एक घन्टा बस्यौँ होइन, एक घन्टा। अनि त्यो पूजा सकिएपछि चाहिँ बल्ल ढोका खुल्यो। अनि त्यसपछि हामी चाहिँ दर्शन गऱ्यौँ आरामले एकदम। चाहिँ हामी चप्पल उस गर्नलाई ल यहाँबाट पखाल्ने हो
खुट्टा पखाल्न पानी दिने रहेछ जस्तो ल त। मिल्छ होला हौ सबै पानी त
ल।
भने जस्तो लागेन।
बुढाले खुट्टामा पानी हालिदिँदै होइसिन्छ,
ल ल
खुट्टा चाहिँ नदेखिरहेको छ, मजाको धागो आइरहेको रहेछ।
त्यो अघि त त्यो मान्छेले त त्यस्तो गर्नु अट्याइदिएको मलाई त।
परेवा समातेर झन्डै मार्दै थियो परेवालाई। अब चाहिँ हामी माथि आमाको दर्शन गर्न जाँदैछौँ। खुलिसकेको छ, यसो सपहरू राखेको छ। खुट्टा चाहिँ लन्चक लठङ गरेर हिँडिरहेछ।
A few minutes later.
ल हामीले दक्षिणकाली माता आमाको दर्शन गऱ्यौँ। मेरो हस्बेन्ड हुनुहुन्छ अनि मैले पनि राम्रोसँग दर्शन गरेँ, मेरो हस्बेन्डले राम्रोसँग दर्शन गर्छु नि।
एकदम मजाले आनन्दले भयो।
अब हामी यहाँ फोटो क्लिक गर्छौँ दुई तिनवटा, अनि त्यसपछि जान्छौँ। हामी तल ओर्लिँदैछौँ। आउँदा चाहिँ ऊ हुन्छ, स्याहारी हुन्छ, जाँदा एकदम मजा आउँछ, ओह्रालो पर्छ नि त। यहाँ पुरै सपहरू थियो पहिला, बन्द भएछ हामी सानोमा आउँदाखेरि।
ल ल अब फटाफट हिँड्ने ल अब म
अब चाहिँ मेरो बुढा फटाफट भन्दै होइसिन्छ।
ढिला भइसक्यो।
अब चाहिँ हामी जाँदैछौँ। ल फुटे रक्सी खाएर टुल्लो भएर सुतिरहेको मान्छे त्यहाँ। हामी चिया पिएर अनि फेरि महादेवको दर्शन गर्न जान बाँकी नै छ है। आज त हामी त व्रत बसे जस्तै भयो है,
ठिक छ शिवजीको।
शिवजीको व्रत बसे जस्तो भयो। अब शिवजीको दर्शन गर्न जान बाँकी नै छ। अब चाहिँ हामी घरतर्फ लाग्दैछौँ। अब बाँकी छ हाम्रो शिवजीको पूजा अर्चना गर्न बाँकी छ। भगवान्को शक्ति नै मिल्ने रहेछ कि के हो थाहा छैन है। यो बच्चाहरू पानी उस गरिरहेछन्। बर्दुबईमा सुनेको थिएँ मैले, ब्याङ्क अफ बडोदा हो। इन्डियाको गाडी पनि आइरहेको होला सायद। दक्षिणकाली माताको जय, दक्षिणकाली माताको दर्शन गर्न आएको होला। सर र वाउ, ओह्रालो है, अघि जाँदा उकालो थियो, अहिले ओह्रालो पऱ्यो होइन। आनन्दले वाउ। हावाले गर्दा मेरो आवाज आएको छ कि छैन होला, बोल्न चाहिँ बोलिरहेको छु। तर यसपालिको भ्लग चाहिँ हाम्रो मन्दिरै दर्शन दर्शन गरे जस्तो मात्रै भयो है। सबै भगवान्को दर्शन गरे जस्तो भयो है योपालि त। मैले टाढा राखेँ भने चाहिँ सुनिँदैन नि त आवाज, अनि त्यही भएर लाउड
भगवान्प्रति आस्था, अब देवी देवताको दर्शनतिर लाग्यो
त्यही भएर भाइ चाहिँ खोजेको बोल्नलाई अलि अगाडि आएर बोलिरहेको छौँ, किन के अरे क्यामेरा अगाडि ल्याएर बोलिरहेको छौँ, किनकि हावा
मलाई चिसो भयो नत्र मैले टोपी लाउनु थिएँ यार।
चलिरहेछ, त्यही भएर हावाले गर्दाखेरि साउन्ड राम्रोसँग सुनिँदैन होला। मेरो हस्बेन्डले चाहिँ अब स्पेक्टर रोक्स्यो, किनभने टोपी लगाउन बिर्सिसकेछ उहाँले, त्यही भएर।